मेसेज आयो मेरो, है बाबुको स्कुलको मेसेज आयो।
के भनेर आयो?
फेरि अब आउने सोमबार यहाँ प्रोग्राम राखेको छ नि, प्यारेन्ट्स टिचर मिटिङ रे। प्रभु, के गर्ने होला त है? यो स्कुलले त कति दुःख दिएको हो मलाई।
मन्डे
जहिले वर्किङ डेजमा राखिदिन्छ प्रोग्राम है। अफिसबाट पनि कति बिदा माग्नु, अस्ति भर्खरै बिदा मागेर गएको, अब फेरि के भन्ने त म्यानेजमेन्टले? ल बर्बाद हुने भयो नि।
फेरि बिदा लिनुपर्ने भयो।
के भनेर माग्नु मैले? जहिले यस्तो वर्किङ डेजमा राख्छ कि शनिबार पार्नु नि।
त्यो प्यारेन्ट्स मिटहरू त है, जस्तो बिदाको दिनमा पाऱ्यो भने सजिलो क्या जानलाई।
अनि कस्तो आनन्दले जान पाइन्छ, आफूलाई पनि टेन्सन हुँदैन।
मेरो छोराछोरीको चाहिँ प्रायः स्याटरडे पार्छ क्या, त्यो भएर मलाई चाहिँ सजिलो हुन्छ।
त्यस्तो हुनुपर्ने हो कि स्याटरडे हुनुपर्ने। अब ठिकै छ यो।
हाम्रो पनि हुन्छ नि, हामीले काउन्सिलिङ गर्दाखेरि के अब जस्तो प्यारेन्ट्सहरू आउनु मन लाग्छ होला होइन उहाँहरूलाई, अब बिदाको दिन त पर्दैन हो, त्यो भयो भने चाहिँ त्यो भएर स्टुडेन्ट आफै आउने, फोनमा काउन्सिलिङ गर्नुपर्ने, कति कुराहरू अब कम्प्लिट नहुने त्यस्तो समस्या छ नि हाम्रो पनि खास।
हो नि, प्यारेन्ट्सहरूको त्यही त कति फोन बुझाउनु पर्छ, फेरि काउन्सिलिङ भएला फोन आयो बेला उठेन भने फेरि अर्को समस्या, त्यहाँ फोन उठ्दैन भन्ने आउँछ है।
हो,
तर हाम्रो कहिले हो प्यारेन्ट्स डे राख्ने भन्ने कुरा थियो नि साँच्ची, प्यारेन्ट्स वर्कसप भनेर सबै।
प्यारेन्ट्स वर्कसप भनेर राख्ने चाहिँ प्लानिङ छ, तर फ्राइडे नै राख्ला जस्तो लागेको छ।
फेरि सब हो नि, अरू सबै प्रोग्राम फ्राइडे थियो है, यसपालि पनि फ्राइडे राख्नु लागि के होला है? एकचोटि त्यो चाहिँ सरसँग कुरा गर्नुपर्छ। यो समस्या ठुलो समस्या भयो।
हो, यो समस्या हो क्या, यो पेरेन्ट्सहरूको समस्या हो।
अब अहिले प्यारेन्ट्स नआइकन हुँदैन कहीँ प्रोसेसिङ नै, किनभने फाइनेन्सियल इन्भेस्ट गर्ने उहाँहरूले हो, बच्चा त पढ्न मात्र जाने हो।
अनि
आफ्नो बच्चा कुन कन्ट्री जाँदैछ, के गर्दैछ, कस्तो छ त्यहाँको भन्ने त बुझ्नु पऱ्यो नि त उहाँहरूले नै।
डकुमेन्टहरू बनाउनु पर्यो, आफै धाउनु पर्यो, प्यारेन्ट्सले बुझ्नु धेरै जरुरी छ कि खासमा चाहिँ।
सो यसो गरौँ म्याम, म यहाँ राजेन्द्र सरलाई भन्छु, मेसेज गर्छु, एकछिन 5 मिनट्स टाइम दिउँ भनेर सरलाई यो कुरा राखौँ। पब्लिस हुनुभन्दा अगाडि नै फ्राइडे होइन, यो चाहिँ प्रोग्राम हामी स्याटरडे नै अरेन्ज गर्नुपर्छ भनौँ।
अगाडि नै स्याटरडे
हामी पनि आउँछौँ बरु स्याटरडे होइन।
ठिक छ, हो स्याटरडे बरु हामी पनि दिन्छौँ टाइम।
हो, त्यो गरौँ ल। ल जाउँ जाउँ।
जाउँ जाउँ ल। हेलो सर,
ओ सत्य, के हो?
खाली हुनुभयो नि सर?
खाली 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 दुईजनै आएछ त, के भयो?
हामी एउटा प्रपोजल लिएर आएको सर।
के प्रब्लम?
हाम्रो प्यारेन्ट्स वर्कसप हुँदैछ नि त होइन यही फेब्रुअरीमा, अनि यो सबै प्रोग्राम त फ्राइडे भइरहेछ अहिलेसम्म हाम्रो।
प्यारेन्ट्स डे। हजुर हजुर,
अब तपाईँले यो पनि फ्राइडे गर्न लाग्नु भने चाहिँ त्यो चाहिँ एकचोटि हामीले विचार गरेर स्याटरडे राखौँ भन्न खोजेको।
राइट, त्यही भन्न लाग्थेँ मैले तिमीलाई। यो तपाईँ पनि झुक्किनु भयो होला। फ्राइडे हामी एजुकेसन फेयर मात्र गर्छौँ, जहाँ विद्यार्थीहरूले हाम्रा एजुकेसन प्रोभाइडरलाई प्रत्यक्ष रूपमा भेट्न सक्छन्, तर प्यारेन्ट्स त कहाँ शुक्रबार आउन सक्नुहुन्छ र? त्यही कारणले हामीले प्यारेन्ट्स डे शनिबारको दिन राख्दै आएका छौँ। सो यो 22 तारिक फेब्रुअरी 22 दिनको 11 बजेदेखि 4 बजीसम्म विद्यार्थी, अभिभावक र हामी सँगै बसेर तपाईँको बच्चाको अब्रोड स्टडीसँग सम्बन्धित सबै कुराको डिस्कसन गर्नेछौँ। समस्याहरू छैनन् भन्न सकिँदैन, समस्या टन्नै हुन सक्छन्। ती सबै समस्याको एकै थलोबाट हामी समाधान लिएर आउनेछौँ। एक्लै आउन अलिकति अनिजी लाग्छ, बुझ्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ भने तपाईँले छर छिमेक, इष्ट मित्र, साथी भाइ जसलाई तपाईँ विश्वास गर्न सक्नुहुन्छ नि, जसको कुरा यसले चाहिँ राम्रोसँग बुझेर मलाई बुझाउन सक्छ जस्तो लाग्छ भने उहाँलाई पनि तपाईँले लिएर आउन सक्नुहुन्छ। सो don't forget, फ्राइडेको दिन होइन, स्याटरडेको दिन हो। 22 तारिक फेब्रुअरी दिनको 11 बजेदेखि 4 बजीसम्म केआइसी एभिन्यू, लालुपाते मार्ग, पुतली सडक। आउने होइन त?
केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।